धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि, निर्णायक मण्डल, गुरुवर्ग, प्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्णमा म यस Gorkha International Public Secondary School घोडाहिन्ताङको कक्षा 11मा अध्ययनरत छात्रा विजया घर्तीबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज भइरहेको यस संविधान, राष्ट्रिय एकता र समृद्धिको आधार विषयक वक्तृत्व कला प्रतियोगितामा आफ्नो सहभागी जनाउन पाउँदा म आफूले आफूलाई निकै नै सौभाग्यशाली ठानेकी छु र अब म सभापति महोदयबाट आफ्नो प्रस्तुति राख्न अनुमति चाहन्छु। सभाध्यक्षज्यू, सामान्यतया संविधान भन्ने बित्तिकै कुनै पनि देशको मूल कानुन भनेर बुझिन्छ। अर्को शब्दमा यो देशको विकासको आधारशिला हो। नेपालको सन्दर्भमा विक्रम सम्वत 2072 साल असोज 1 गते निर्माण असोज 3 गते जारी गरिएको तत्कालीन राष्ट्रपति रामवरण यादवद्वारा जारी गरिएको संविधान नै नेपालको सन्दर्भमा विद्यमान संविधान हो। 35 भाग, 308 धारा र 9 अनुसूची रहेको उक्त संविधानले नेपालको सार्वभौम सत्ता जनतामा निहित रहेको भाव व्यक्त गरेको छ। उक्त संविधान जनताद्वारा निर्वाचित प्रतिनिधि सभाद्वारा निर्मित संविधान भएकै कारण उक्त संविधानमा जनताका हक हितको व्याख्या अनि विश्लेषण गरिएको छ। साथै उक्त संविधानले नेपालको राष्ट्रिय एकता र समृद्धिको आधारको मुख्य आधारशिला उक्त संविधान बनेको छ। नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो। फरक जात, वर्ण, धर्म, संस्कृति, चालचलन अनि रीतिरिवाजमा रहेका पनि हामी नेपाली पूर्व मेचीदेखि पश्चिम महाकाली र उत्तरी हिमालदेखि दक्षिणी तराईसम्म विविधतामा एकता कायम गरी बसोबास गर्न सफल भएका छौँ। यसको प्रमुख आधार भनेकै नेपालको संविधान हो। नेपालको संविधानले समानता र समावेशिताको अवधारणालाई अवलम्बन गरेर हरेक जात, भाषा, धर्म, संस्कृति, वर्ण र भौगोलिक क्षेत्रका मानिसलाई समान अधिकार प्रदान गरेको छ, जस कारणले हामी नेपालीले विविधतामा एकता कायम गरी बसोबास गर्न सहज भएको छ। त्यसै गरी नेपालको यस संविधानले राज्यलाई एक सङ्घ, 7 प्रदेश र 753 स्थानीय तहमा विभाजन गरेको छ, जस कारणले हरेक तह, हरेक स्थानहरू नेपालको शासन सत्तामा सहभागी हुन सहज भएको छ। त्यसै गरी नेपालको संविधानमा उल्लेख भएका थुप्रै मौलिक हक अधिकारहरूले नागरिकको हक अधिकारहरू सुनिश्चित गरेको छ, जसको फलस्वरूप नागरिक र राष्ट्रबीचको सम्बन्धमा सुधार आई नागरिक राष्ट्रप्रति नागरिकको राष्ट्रियताको भावना पनि विकसित भएको छ। नेपालको संविधान विक्रम सम्वत 2072 सालमा जारी भएसँगै अहिले आएर विक्रम सम्वत 2022 सालमा आउँदासम्म अहिले नेपालको संविधान जारी भएको एक दशक पुगिसक्यो। 10 वर्षको यो अवधिमा अनेकौँ विद्रोह भए र संविधानको धारामा आँच आउने साथै संविधानसँग बाझिने र संविधानको उल्लङ्घन गर्ने कार्य पनि अनेकै भए र त्यस्ता कार्यहरू नेपालको शासन सत्तामा रहेका ठुला अहदामा रहेका व्यक्तिले पनि गरे, जसको फलस्वरूप तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीत दुई दुई पटकसम्म संसद विघटन गर्ने सिफारिस राष्ट्रपति समक्ष पेश गरे र तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त सिफारिसलाई पास पनि गरिदिए। यसर्थ यसलाई हामीले सानो रूपमा कसरी पनि बुझ्न सक्छौँ भने संविधान देशको मूल कानुन हो, तर ती संविधानहरू किताबका पानामा मात्र सीमित भएका छन्, किताबका पानामा मात्र रङ्गिएका छन् र त्यसैमै सीमित भएर त्यसैमै विलीन पनि भएका छन्। तसर्थ हामीले यो संविधानमा भएको कुरालाई व्यवहारमा पनि अवलम्बन गर्न सक्नुपर्छ। संविधान हाम्रो देशको मूल कानुन हो र यसले हामी सबैको हक अधिकारलाई सुनिश्चित गर्छ। देशको महत्त्वपूर्ण ओहदामा बसेका व्यक्तिहरूले संविधानको उल्लङ्घन गर्छन् भने अरूबाट संविधानको पालना गर्नुको कुनै पालना गर्छन् भन्ने आश गर्न सकिँदैन। तसर्थ त्यस्ता व्यक्तिको लागि पनि हामीले यस संविधानको पालना गर्नका लागि उनीहरूलाई आग्रह साथै विनम्र अनुरोध गर्न सक्नुपर्दछ। संविधान एउटा परिवर्तनशील अवधारणा हो। यो समय अनुसार, समय सापेक्ष अनुसार परिवर्तन हुन सक्नुपर्छ। विगतको आवश्यकतालाई मध्यनजर गर्दै निर्मित गरिएको संविधान अहिलेको समयमा लागू नहुन सक्छ, त्यसको अस्तित्व अहिले नरहन सक्छ। त्यसैले समय सापेक्ष अनुसार मानिसको माग र युवाहरूको आक्रोश साथै उनीहरूले सोचेको अनुसार संविधानलाई संशोधन गरेर यसको उपयुक्त प्रयोग गरी हामीले लाग्नुपर्छ। हस् त, यति भन्दै म आफ्नो विचारहरू यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।